नमस्कार। आज 2081 सालको माघको 28 गते सोमबार। आज बिहान 9 बजे करिब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 34औं वार्षिक उत्सव मनाउने क्रममा म एन्टी करप्सन एकाडेमीको फाउन्डरको नाताले मलाई पनि बोलाएको थियो र म पनि गएँ। प्रहरी हेडक्वार्टरको ठुलो अडिटोरियममा कार्य सम्पन्न भएको थियो। त्यो भर्खरै गएर आएको हुनाले मैले त्यही सूचना गर्न चाहेँ र त्यहाँ करिब 500 मान्छेको उपस्थित थियो। सबै लगभग पुलिस कर्मचारी, प्रशासन कर्मचारी, भूतपूर्व सचिवहरू, भूतपूर्व आयुक्तहरू, मन्त्री परिषदका सदस्यहरू, सभामुखहरू, उपसभामुखहरू, लगभग लगभग देशका गण्यमान्य व्यक्तिहरू उपस्थित थिए। म पनि मेरो ठाउँ सुरक्षित भएको ठाउँमा एन्टी करप्सन एकाडेमीको ठाउँमा गएर म बसेँ र ठिक 9 बजे, म 8:45 बजे पुगेको थिएँ र ठिक 9 बजे राष्ट्रपतिजीको आउनुभयो। अब सवारी भयो त म भन्न सक्दिनँ, सवारी भन्ने राजाको टाइमको मात्रै हो। र राष्ट्रपतिजी उपस्थित हुनु 9 बजे र उहाँको प्रमुख आतिथ्य थियो र उहाँ प्रमुख आतिथ्यको सिटमा बस्नुभयो। प्रधानमन्त्रीजी सायद स्वास्थ्यको कारणले आउन सक्नु भएन, उपराष्ट्रपति पनि आउन सक्नु भएन र प्रमुख अतिथि राष्ट्रपति हुनुहुन्थ्यो र त्यसमा सभामुख घिमिरेजी र राष्ट्रिय सभाका सभामुख हुनुहुन्थ्यो र त्यसपछि आयुक्त प्रेम राईजी र डाइसमा त्यही बसेका थिए, अरू सबै तलै थिए, मन्त्रीहरू, गण्यमान्य व्यक्तिहरू सबै थिए र म पनि अडिटोरियममा थिएँ। कार्यक्रम बडो छोटो थियो, साह्रै छोटो, के पनि थिएन। स्वागत भाषण प्रमुख आयुक्त राईजीले, प्रेम राईजीले गर्नुभयो र त्यसपछि त्यहाँ ऊ वितरण भयो, पुरस्कार सम्मान वितरण भयो, पुरस्कार वितरण भयो र त्यसपछि एकैचोटि राष्ट्रपतिले सम्बोधन गर्नुभयो। राष्ट्रपतिको सम्बोधन पनि औपचारिक मात्रै थियो, खासै केही थिएन। राष्ट्रपतिको सम्बोधन करिब एक पेजको सम्बोधन लिखित रूपमा थियो, त्यो पनि उहाँले सम्बोधन गर्नुभयो कि सम्बोधनले के भन्छ भने 34औं वार्षिक उत्सव सफलताका साथ अख्तियारले गरेको हुनाले यसको सफलता छ आदि इत्यादि उहाँले बोल्नुभयो। अब यो अख्तियारको जननी म हुँ भन्ने कुरा मैले कसैलाई बताउनै सकिनँ र म त्यत्तिकै दर्शकको रूपमा फर्केँ। मनमनमा खिन्नता पनि भयो र जसलाई अख्तियारको बारेमा जानकारी छैन त्यो मान्छे अख्तियारको ड्यासमा बसिरहेछन्, जसलाई अख्तियारको र मतलब के भ्रष्टाचार निवारणको बारेमा लामो ज्ञान छ, लामो मतलब के भनिन्छ, म एउटा दर्शकको रूपमा बसेँ, कुण्ठित भएँ, पिर लाग्यो, के गर्ने समयअनुसार। जतिखेर म अख्तियारको माग गर्दै उफ्रिन्थेँ त्यतिखेर म जवान थिएँ, 32-33 सालतिरको कुरा। आज कति वर्ष भयो, करिब 50 वर्षको लगभग हुन लागेको छ। अब त्यो समयमा अख्तियारको आवश्यकता छ भनेर सबभन्दा पहिलो आवाज बुलन्द गर्ने मै थिएँ। अब त्यो कुरो मैले कहाँ भन्ने कुरा पनि थिएन र अहिले तपाईँहरूलाई आएर मैले भने। त्यतिखेर तत्कालीन महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेवलाई भेटेर मैले भने अख्तियारको आवश्यकता नभई भएन, किनभने भ्रष्टाचार धेरै बढ्यो, जसको कारणले गर्दा भ्रष्टाचारको निवारण गर्नुपर्छ र त्यसको लागि अख्तियार आवश्यकता छ। त राजाले बुझ्नुभयो र एमेन्डमेन्टमा नेपालको संविधान 2019 को एमेन्डमेन्ट 33 सालमा भएको थियो, त्यहाँ चाहिँ अख्तियार निवारण आयोग गठन भयो, अख्तियार दुरुपयोग निवारण आयोग। अब मैले निवारण आयोग भने किन अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ र त्यसैले म आफूलाई भन्छु अख्तियार दुरुपयोगको चाहिँ नि जननी हो म।
जननी भए पनि 50 वर्षपछि एउटा टुवा परेर म चाहिँ यसरी हेरेर बसेँ। अहिले सलबलाए मान्छेहरू पावरमा। अब त्यतिखेर रामचन्द्रजी कहाँ हुनुहुन्थ्यो? नोहोयर, एउटा स्कुल कलेजमा यसो पढ्ने अनि राजनीति अनि छात्रको राजनीति गर्ने नेविसङ्घको। उहाँ आज राष्ट्रपति बनेर बस्नुभयो। म हेरेको हेरे भएँ। त्यतिखेर आयुक्तहरू स्कुलमा पढ्थे होला, प्रमुख आयुक्तहरू, इभन चाहिँ त्यो सभामुखहरू स्कुल पढ्थे होला। जतिखेर म अख्तियारको आवश्यकता छ भनेर कुर्लिन्थेँ। अब समयको माग, अब तर मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सहयोग गर्न छोडेको छैन। जे भए तापनि मेरो चाहिँ एउटा भावनात्मक सम्बन्ध छ अख्तियारसँग। मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग आओस् भनेर मैले धेरै समयदेखि गरेको र अख्तियार दुरुपयोग निवारण आयोग आयो। पञ्चायती टाइममा त्यसले पनि धेरै काम गर्यो। मन्त्रीहरूलाई थुनामा राख्यो। गाईकाण्ड, परालकाण्ड, सर्पकाण्ड, सर्पको काँचुली काण्ड, एक्सपोर्ट इम्पोर्टको काण्ड, धेरै मारवाडीहरूलाई चाहिँ मतलब के भनेदेखि सजग गराएर मारवाडीहरू भागे पनि त्यतिखेर, र मन्त्रीमण्डललाई पनि धेरैलाई कारवाही हो। तर त्यो निवारण आयोग थियो। निवारण भनेको एरेडिकेसन। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ अथवा अहिले इन्भेस्टिगेसन आयोग छ। अनि नाममा पनि धेरै परिवर्तन भयो। जुन स्पिरिटमा मैले अख्तियारलाई चाहेको थिएँ त्यो अख्तियार आउन नै आएन र मलाई एक किसिमको आनन्दको महसुस पनि के भयो भने मैले निकालेको आवाज आज 34 र 14 करिब 48 वर्षपछि मैले हेर्ने मौका पाएँ। यो 34औं जन्मोत्सव थियो उहाँको, किनभने त्यो 48 सालदेखि 34 अख्तियारको चाहिँ नि मतलब के थाल्ने 34देखि हो। त्यस कारण 48 वर्षपछि पनि म मुख दर्शक भएर हेरेँ, भाग लिएँ। मनले मानेन नजान, बोलाएको थियो, अख्तियार हो, केही न केही गर्ला। हिजोका चाहिँ मतलब के भने व्यक्ति हामी थियौँ, सत्ताको लागि आवाज बुलन्द गर्थ्यौँ। आजका व्यक्ति अर्कै आइसके, तर पनि हामी पनि बाँचेका छौँ, त्यसैले पनि हेर्नुपर्छ भनेर गएँ म। एउटा स्मारिका पनि पाएँ मैले, भ्रष्टाचार निवारणमा नागरिक साझेदारी, सुशासन प्रवर्धन सबैको जिम्मेवारी। यो कहाँबाट आयो शब्द मलाई थाहा भएन। यो शब्दले कुनै पनि काम गर्दैन। भ्रष्टाचार निवारण नागरिकको समझदारी, के समझदारी गर्ने नागरिकले? नागरिकलाई के अधिकार दिएको छ र समझदारी गर्ने? भ्रष्टाचार निवारणको चाहिँ कुनै कारवाही गर्ने अधिकार नागरिकलाई छैन, नागरिकले उजुर दिने मात्र हो। अनि के चाहिँ साझेदारी गर्ने नागरिकले? दोस्रो कुरो सुशासन प्रबन्धन सबैको जिम्मेवारी। अनि सुशासनमा सबैको जिम्मेवारी, नागरिक पनि, हामी पनि, सरकार पनि, अख्तियार पनि भनेपछि त उनीहरूले आफ्नो चाहिँ जिम्मेवारी नै छोडेको यहाँ स्लोगान आयो। यो स्लोगान वास्तवमा नेपालीले बनाएको स्लोगान लागेन, यो कुनै विदेशी एनजिओ आइएनजिओले बनाएको स्लोगान जस्तो लाग्यो। फेरि तपाईँलाई म बताउँछु, भ्रष्टाचार निवारणमा नागरिकको समझदारी, सुशासन प्रबन्धनमा सबैको जिम्मेवारी। एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो चाहिँ नि एउटा सशक्त आयोग नागरिकले गर्ने नै होइन, त्यो आयोगले गर्ने हो। त्यस कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्मारिका 2081 मसँग हातमा छ, मैले यहाँलाई देखाएँ। म यसलाई पढ्नै पर्छ। मैले यहाँ धेरैवटा लेख छन्, राष्ट्रपतिका पनि मन्तव्यहरू छन्, सबै छ। म हेर्छु र तपाईँहरूलाई यसको बारेमा फेरि पनि बताउँछु। तर मलाई के लाग्छ भने अख्तियार दुरुपयोग अनुसन्धान जुन किसिमबाट प्रस्तुत हुनुपर्ने हो त्यो किसिमबाट प्रस्तुत नभएर शासकहरूको सहयोगीको रूपमा मात्र आएको छ, जनताको सहयोगको रूपमा छैन, भ्रष्टाचार विरुद्धको सहयोगको रूपमा छैन। भ्रष्टाचार निवारण गर्नुपर्छ भन्ने चाहिँ मतलब के भने प्रोग्राम छैन, मात्र पैसा खर्च गर्ने, धेरै स्टाफहरू राख्ने र नामको लागि नाम गर्ने, नामको लागि नाम चलाउने। हेर्नुहोस्, प्रत्येक वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनलले आफ्नो चाहिँ मतलब के भने रिपोर्टमा भन्छ, आज त मतलब के भने 35मा पुग्यो, आज 36मा पुग्यो, फेरि 38मा पुग्यो। निमिट्यान्न भ्रष्टाचार अथवा भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना भएको छ भन्न सक्दैन, भने पनि छैन, भन्न नि सक्दैन। र हाम्रो चाहिँ नि जुन विचार थियो, मेरो विचार थियो, म जब युवा थिएँ 30-32 वर्षको, जतिखेर मैले चाहिँ नि अख्तियारको बारेमा मैले आवाज बुलन्द गरेँ, अहिले म सब 78 इयर्स 78 वर्षको भइसकेँ, तर पनि जोस जाँगर मलाई त्यत्तिकै छ। अख्तियार कस्तो हुनुपर्छ भन्ने मेरो एउटा परिकल्पना छ, तर अख्तियारले मलाई बुझ्दैन, मलाई चिन्दैन र तैपनि म नचिने पनि म एउटा दर्शकको रूपमा आज गएर भाग लिएँ। बडो दुःख लाग्यो, मैले के बोल्न सकिनँ, बडो मतलब के भने एक किसिमको भित्रभित्र मनमा खुसी पनि भएँ। मैले निकालेको, मैले मेरो दिमागबाट उत्पत्ति भएको अख्तियार आज 48 वर्ष पुगिसकेछ, त्यसमा पनि खुसी लाग्यो। तर यो 34औँ वर्षमा म गएको, तर मैले निकालेको 48 वर्ष पुगिसकेको थियो। त्यसैले पनि एउटा आनन्दको महसुस भयो। जनताहरूले बुझ्नु पर्यो, साथीहरूले बुझ्नु पर्यो, वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अख्तियार दुरुपयोग अनुसन्धानको कार्यमा बडो सुस्तता छ, देखावा मात्रै छ र जुन भ्रष्टाचारी छ तिनको मुद्दाहरू अगाडि बढाएकै छैन। जो सानो सानो भ्रष्टाचारहरू छन् त्यसलाई मात्रै अगाडि बढाएको छ। म चाहन्छु साँच्चीकै भ्रष्टाचारको कार्यवाही आयोगले गरोस् र देखाओस्। एउटा हो, हाम्रो नेपालमा पनि भ्रष्टाचार विरुद्धको मतलब के भने आयोग संवैधानिक रूपमा खडा छ र हामी सरकारको अधीनमा छैनौँ र हामी स्वतन्त्र रूपले चाहिँ नि भ्रष्टाचारको कारवाही गर्छौँ र गरेर देखाएका छौँ। यति यति चाहिँ मतलब के भने जग्गाहरू वापस लिएका छौँ, यति यति मान्छेलाई पदच्युत गरेका छौँ, यति यति मान्छेको सर्वस्व हरण गरेका छौँ, यति मान्छेको चाहिँ मतलब के भनेदेखि पदलाई मुक्त गराएका छौँ भन्ने केही छैन, नथिङ। आज फेरि कस्तो छ भने यो अनुसन्धान गर्ने, विशेष अदालतमा मुद्दा दायर गर्ने, हराउन नि सक्छ, जिताउन नि सक्छ, हार्यो भने पनि मतलब के भनेदेखि तपाईँको माथि नजाने, पुनरावेदन नजाने, जित्यो भने फेरि मतलब के भने जितिहाल्यो, सिद्धियो, नाटक समाप्त भयो अनुसन्धानको। हो, यस्तो किसिमको नहोस् भन्नको लागि पनि मैले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं वार्षिक उत्सवमा भाग लिएर आएँ र त्यो कुरो मैले जनतालाई सुनाउनु पर्ने भएको हुनाले सुनाएँ। र स्मारिका तपाईँ त्यही पनि पाउन सक्नुहुन्छ, यो स्मारिका तपाईँ प्राप्त गर्नुहोस् र लिनुहोस्, हेर्नुहोस्। तर मलाई चाहिँ त्यति खुसी लागेन। खुसी नलागे तापनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग कस्तो हुनुपर्छ भन्ने तपाईँ प्रश्न गर्नुहोस्, म जवाफ दिन तयार छु। अख्तियारको चाहिँ विरुद्धमा, अख्तियार दुरुपयोग अनुसन्धानको विरुद्धमा आवाज बुलन्द गरौँ र सशक्त रूपमा चाहिँ त्यसलाई सञ्चालन गर्नको लागि बल प्रदान गरौँ भन्ने पनि मेरो आशय हो। हस्, आजलाई यति नै, नमस्कार।